सरकारको अल्टिमेटमपछि बागमती किनारमा तनाव चर्किँदै, सुकुम्बासीलाई जेनजीको साथ। बागमती नदी किनारको थापाथली सुकुम्बासी बस्तीमा तनाव बढेको छ। सरकारले बस्ती खाली गर्न दिएको समय सीमा सकिन लागेसँगै त्यहाँका बासिन्दाले धमाधम सामान सार्न थालेका छन्। यसअघि बुधबार गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिए लगत्तै प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव अगाडि सुकुम्बासी बस्तीमा डोजर चल्न नदिने वचन दिनुभएको थियो, तर अहिले उहाँ मौन देखिनु भएको छ। सरकारले आज साँझ 7 बजेसम्म बस्ती खाली गर्न अल्टिमेटम दिएको थियो। निर्देशनपछि प्रहरीले बिहिबार साँझदेखि माइकिङ गर्दै शुक्रबार साँझसम्म बस्ती छाड्न आग्रह गरेको छ। सरकार पछि नहट्ने संकेत देखिएपछि धेरै परिवार सुरक्षित स्थानतर्फ सर्न थालेका हुन्। शनिबार र आइतबार उक्त क्षेत्रमा डोजर चलाउने सरकारी तयारी छ। यही निर्णयको विरोधमा जेनजी मुभमेन्टका युवाहरू बस्तीमै पुगेर प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले डोजर आतंक बन्द गर, वास्तविक सुकुम्बासी पहिचान गर र आवासको हक सुनिश्चित गर जस्ता नारासहित सरकार विरुद्ध आवाज उठाइरहेका छन्। उनीहरूले दीर्घकालीन र न्यायोचित समाधान खोज्न अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठनको माग गरेका छन्। अब प्रश्न उठ्छ, डोजर अघि बढ्छ कि समाधानको बाटो खुल्छ? देशभर चासो बढिरहेको छ।